नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। बिहिबार बिहानीको 8 बजिसकेको छ। गुड मर्निङ नेपाल टिम समीर र सहित यहाँहरू सामु प्रस्तुत भइसकेका छौँ। आज बिहान हुन त अहिले एकदम ग्रहणको कुरा भइरहेछ, तर पनि सूर्योदयको कुरा गर्नुपर्दा 6:52 सूर्योदय भएको थियो भने सूर्यास्त आज साँझ 5:16 हुनेछ। त्यसैले चिसो एकदमै बढेको छ। छोटकरीमा मौसमको जानकारी कृपया।
अब छोटकरी भन्नुको मतलब तिमीले एउटा कुरा याद गरे कि गरेनौ, I'm not sure. हाम्रो सूर्यास्तको समय जुन छ, दर्शकहरूलाई नमस्ते गर्दै सूर्यास्त घट अब सर्न थालेको छ 5:16, अस्ति 5:10 5:12 भन्दै थियो, अहिले 5:16 पुगिसक्यो भने चाहिँ दिन अब लामो हुन थालिसक्यो। आजभन्दा भोलि 10 सेकेन्डले दिन लामो हुन्छ। र त्यति भन्दै सूर्यग्रहणको कुरा निक्लाएको छ, सरिताले निकाल्यो, हामी अहिले त्यसबारेमा अलिकति कुरा पनि गरौँला। तर मौसमको हिसाबले आज बिहान काठमाडौँबाट सुरु गर्छु है। 3 डिग्री सेल्सियस थियो, 3 डिग्रिज जाडो हो। अब नेक्स्ट 2 हप्ता चाहिँ नि चरम जाडो, विन्टरको एकदम सबभन्दा जाडो समय अब जनवरी 15 सम्म हुन्छ। अब सुरुवात भएको छ, 3 डिग्री भयो। यो वर्ष चाहिँ नि जाडो अब भत्तै बढाएको छ। दिउँसोको तापक्रम 17को हाराहारीमा रहन्छ। तर देशभर सरिता, दर्शकहरूलाई भनौँ, देशभर मौसम घमाइलो घमाइलो, टिपिकल जाडोको मौसम, तर बिहान एकदमै जाडो चाहिँ बढाएको छ।
ठिकै छ, के अरे समयअनुसार चल्नै पर्यो, जे जे सिजन आउँछ त्यो इन्जोय गर्दै अगाडि बढ्नै पर्यो, यही नै त रहेछ जीवन। यति भन्दा भन्दै फेरि आज साँझ हाम्रो साँझको कार्यक्रमहरू एकचोटि हेरौँ, त्यसपछि आज हामीसँग धेरै कुराहरू छन् यहाँसँग सेयर गर्नुको लागि। अहिलेलाई पनि साँझको कार्यक्रम। कान्तिपुर टेलिभिजन एचडीबाट प्रसारण हुने हरेक कार्यक्रम राम्रा छन्, त्यसैले हरेक कार्यक्रम भ्याएसम्म हेर्न नछुटाउनुहोला। त्यस्तै गरेर आज बिहिबारको दिन मैले अघि भनि पनि हालेँ, what is hot today, what's hot and happening Samir?
आज त अब सबैको मुखमा सूर्यग्रहण भनेर भनिएको छ। आज देशभरि सूर्यग्रहण देखिनेछ, कतै बढी कतै कम, तर बिहान 8:43 जाँदा सुरु हुन्छ र करिब 2 घन्टा 48 मिनटलाई रहन्छ। र हामीले यहाँ इमेज पनि राखिदिएका छौँ तपाईँको स्क्रिनमा। र मुख्य कुरा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पृथ्वी र सूर्यको बिचमा चन्द्रमा छिर्दाखेरि चाहिँ नि यो सूर्यग्रहण हुने हो, चन्द्रमाको स्याडो सूर्यमा पर्ने हो। र त्यसले गर्दाखेरि तपाईँले हेर्नुभयो भने झन्डै झन्डै 30% सूर्य छेकिने हुनाले सूर्यलाई चाहिँ नि चन्द्रमाले 30% छेकिने हुन्छ यो वर्षकोमा चाहिँ नि। र त्यही अनुसारले चाहिँ अब अलिकति अँध्यारो चाहिँ फिल हुन्छ। अब मुख्य निष्कर्ष चाहिँ नि, मुख्य उत्कर्ष भन्नु न, निष्कर्ष भन्नु, मेन सूर्यग्रहण चाहिँ 10 बजेर 10 मिनट जाँदाखेरि हुन्छ म्याक्सिमम् हाम्रो तर्फबाट छेकिने, यानि कि 30%।
मैले यसलाई सोधिहालेँ, यो सोर्स चाहिँ हामीले टाइम एन्ड डेटबाट लिएका हौँ, तर मेरो सोध्नुपर्ने चाहिँ के भने हाम्रो ग्रन्थ अनुसार चाहिँ सकेसम्म ग्रहण लागेको बेलामा भित्रै बस्नु, नहेर्नु भन्छन् भने वैज्ञानिकहरूले फेरि ओहो यस्तो त बेला बेलामा मात्रै आउँछ, सकेसम्म हेर्नु, यसलाई इन्जोय गर्नु भन्छन्।
हो।
खास कुन राइट कुन रङ?
होइन, त्यो त यसो छ, अब फेरि हेर्नु भन्दाखेरि सोझै आँखाले नहेर्नु होला, तपाईँहरू कोही पनि सोझै आँखाले चाहिँ, नाङ्गो आँखाले चाहिँ हेर्न भएन सर। त तपाईँ आज विशेष गरी 10 बजेर 10 मिनट जाँदाखेरि चाहिँ सोझै ओहो सूर्यग्रहण भनेर नहेर्नु, किन त्यो गरेर तपाईँ आँखा जान सक्छ, किन रेडिएसनदेखि लिएर दुनियाँ कुराहरू आउँछन्। हेर्ने हो भने कि प्रोटेक्टिभ डार्क ग्लास लाएर अथवा रिफ्लेक्टरले यहाँ उसमा राखेर हेर्ने तरिकाहरू हुन्छन्, तर सोझै आँखाले हेर्न भएन, पहिलो कुरो। अब अर्को चाहिँ धर्मग्रन्थले विभिन्न कुरा भन्छ, अब ज्योतिषशास्त्रले भनेको कुरालाई म नकार्न चाहन्न, केही तरिका केही होला नि त्यसमा पनि, केही ब्याकग्राउन्ड होला नि त, तर त्यतातिर चाहिँ अब तपाईँका ज्योतिष र धर्मग्रन्थले जे भन्छ त्यही गर्नु होला, तर हामी चाहिँ अलिकति वैज्ञानिक हिसाबले मात्र बोल्छौँ।
होइन, मैले चाहिँ धर्मसँग अलिकति जोड दिइहालौँ है, किनकि सानो बेलादेखि सुनेको आफू हुर्किँदाखेरि पनि ग्रहण लागेको बेलामा नहेर्नु, अझ स्पेसली प्रेग्नेन्ट लेडीहरूलाई नहेर्नु, नखानु, यतिखेर चाहिँ त्यही रेडिएसन ऊर्जा चाहिँ नकारात्मक ऊर्जा आउने हुनाले घरको बाहिर गोबर राख्नु, अब यो हाम्रो ग्रन्थसँग जोडिएको, तर फेरि पनि वैज्ञानिक हिसाबले चाहिँ कज चाहिँ के हो त भन्दाखेरि
जोड होइन, you're right. हाम्रो धर्मग्रन्थले पनि गलत कुरा चाहिँ बोला भन्नु मिल्दैन, किन त्यो बेला खास राम्रो टाइम होइन कि, किन सोलर रेडिएसन एकदम म्याक्सिमम हुन्छ त्यो बेला। त्यस्तो बेला बाहिर निक्लिनु भनेको खास राम्रो पनि होइन कि, हेर्ने त आफ्नो ठाउँमा छ, त्यो बाहिर निक्लिनु पनि रेडिएसनले हाम्रो जिउलाई के नकारात्मक प्रभाव पार्छ भने त विज्ञानले देखाइसकेको छ। त्यो हिसाबले पहिलेदेखि नै यो ग्रहणको बेलामा बाहिर ननिक्लिनु अथवा बाहिर बसेर नखानु नहेर्नु भनेको त एकदम जायज हो। त्यसले गर्दा त्यो आफैमा नकार्न मिल्दैन। तर अगेन यति मात्र भन्नु कि अहिलेको हिसाबले चाहिँ नि सेफ साइडमा बस्नको लागि चाहिँ नि डिरेक्टली सोलर सूर्यतिर नहेरिदिनु होला, कमसेकम 8:43देखि करिब 11:30 जस्तो लाग्छ त्यो बेलासम्म।
ठिकै छ। फेरि हुन त हाम्रो धर्म, हाम्रो शास्त्र अनुसार पनि हरेक कुरा वैज्ञानिक हिसाबले जोडिएको छ। अहिले साइन्टिस्टहरूले नै पनि पुरानो पुरानो वैदिक कुराहरू पढ्दै जाँदाखेरि ए साइन्टिफिक रिलेसन पनि छ यसमा भन्ने कुरा पुष्टि त भएको छ। तर पनि it's always better to be safe than sorry. अनि यो चाहिँ फुल्ली रूपमा फेरि असारमा कि कहिले हुन्छ भन्ने कुरा
सुन न, म एउटा तथ्य भनिदिइहालेँ। हामी चाहिँ अब आजको लागि भनेर एक्साइटेड भइरहेको छौँ।
प्लिज।
यो भारत लगायत श्रीलङ्का, बङ्गलादेश सबै ठाउँ देखिन्छ है। तर हाम्रो यो वर्षको लागि यो इयर 2019को लागि मात्र यो अन्तिम हो। अर्को वर्ष यानि कि 2020, इयर 2020 अथवा हाम्रो 2077 सालको असार 7 गते त झन् योभन्दा ठुलो ग्रहण छ, त्यसले झन्डै 90% सूर्यलाई ढाक्छ। यसपालि जम्मा 30% मात्र छ। असार 7 गते यानि कि जुन 21 2020, इयर 2020, अर्को वर्ष अब भन्नु धेरै छैन, अब अर्को 5-6 महिनामा फेरि सूर्यग्रहण हुन्छ। त्यसले त्यो 10:15देखि 2, सरी करिब 12 बजीदेखि 2, 2:30 बजीसम्म हुन्छ त्यो बेला।
ओके,
त्यो त त्यसले झन्डै 90% सूर्यलाई ढाक्छ, झन् ठुलो हुन्छ ग्रहण त्यो बेला।
ठिकै छ। त्यो दिन पनि हामी गुड मर्निङ नेपालमा आएर त्यसको बारेमा कुराकानी गरौँला नै।
रेडी हुनुहोस्।
फेरि पनि मैले अघि भनेको थिएँ, आज बिहिबारको दिन हामीले वरिपरि के भइरहेका छौँ सबै कुराहरू यहाँहरू सामु ल्याउँछौँ। अझ विशेष गरेर सामाजिक सञ्जाल चाहिँ केले तताएको छ है, त्यो कुरा हामी यहाँलाई गर्छौँ। समीर,
तर त्योभन्दा अगाडि एउटा कुरा म भन्न चाहेँ, यो अब हाम्रो टेलिभिजनमा हाम्रो मिडियामा हुँदाखेरि एक दुई कुरा चाहिँ हामीले जनहितमा केही बसेर केही कुरा गर्नुपर्ने हुन्छ।
एकदम
हिजो सहरभरि, अब काठमाडौँ हकमा कुरा गर्छु है म चाहिँ, सहरभरि यो क्रिसमसले गर्दाखेरि विभिन्न व्यक्तिहरू, विभिन्न मान्छेहरू, परिवारहरू बाहिर निक्लिनु भयो साँझमा। ठिक छ, तपाईँ आफ्नो तर्फबाट गर्ने गर्नुभयो, त्यो ठिक बेठिक आफ्नो ठाउँमा चाहिँ जानुभयो, रमाइलो गर्नुभयो आफ्नो ठाउँमा छ। तर के देखियो भने ट्राफिक जाम। र ट्राफिक जाममा कुरा गर्दाखेरि एउटा त ट्राफिक पुलिसलाई भ्याइ नभई भइरहेको थियो, कति ठाउँ ट्राफिक पुलिस देखिनु पनि भएन, मैले फोन पनि गर्नु पऱ्यो ट्राफिक पुलिसलाई। म उदाहरण अरू ठाउँ दिँदा पाटन ढोकामा भयङ्कर जाम भयो र हेर्दै जाँदा के देखियो भन्दाखेरि मोटरसाइकल। अब हेर्नुहोस्, तपाईँ मोटरसाइकल चलाउनुहुन्छ, तपाईँलाई दोष दिए जस्तो हुन्छ। गलत ठाउँमा गएर आफू हामी हाम्रो देशमा हामी देब्रे सडकको देब्रे साइडबाट चलाउँछौँ कि, तपाईँले याद गर्नुभएको छैन भने दाहिने साइडमा गएर आउने ट्राफिकलाई रोकेर तपाईँले जुन गरिदिनुहुन्छ नि, हिजो प्रत्यक्ष देखियो। म आफै गएर ट्राफिक पुलिसको काम गर्नु पऱ्यो, दाहिनेपट्टिबाट पुरै तपाईँ सडक ढाकिदिएर आउने ट्राफिकलाई रोकिदिनु भएको छ, अनि जाम। अनि भन्नुहुन्छ तपाईँ अरूलाई गाली गर्नुहुन्छ, हामी देशको गभर्मेन्टले यो गरेन, राज्यले यो गरेन भनेर भन्छौँ। आफै जब गलत ठाउँमा गएर ट्राफिक जाम गरिदिन्छु र मान्छेहरूलाई दुःख दिन्छौँ, अनि त्यो बेला के भन्नुहुन्छ? त्यसले गर्दा आफ्नो नियम पुलिस चाहिँदैन कि, आफ्नो तर्फबाट आफू गरिदिनुहोस् न, त्यति गरे पुग्छ।
ठिक छ, त्यो एकदमै राम्रो हो कि च्यारिटी बिगिन्स फ्रम होम भनेको कस्तो राम्रो कुरा पनि it begins from you. आफूले सही तरिकाले सबै नियम पालन गरिदियौँ भने आफूलाई सँगसँगै अरू सबैलाई सजिलो हुन्छ नै। फेरि पनि समीर, अघि पनि म सामाजिक सञ्जालतिर लाग्न लागेकी थिएँ। सामाजिक सञ्जालमा के भइरहेका छन् त अहिले, त्यसको बारेमा हामीले सेयर गर्छौँ।
जरुर।
हिजो तिमीले भन्यौ, हिजो अब क्रिसमसको दिन परेको भएर पनि यो सबै चिज भएको होला, बाहिर पनि एकदम धेरै क्राउड बढी थियो, हामीलाई पनि हो छुट्टीको दिन पनि होइन, कसरी यस्तो क्राउड छ भन्ने कुरा पनि भएको थियो। एनिवेज, यो बारेमा छलफल हामी गरौँला नै। अहिलेलाई भने हामीसँग भएका केही ट्विट्सहरू छन्, केही फेसबुकका पोस्टहरू छन्, एकचोटि हेरौँ न है।
यो अब क्रिसमसकै कुरा निकाल्दाखेरि चाइनाले अहिले क्रिसमस मनाउन एकछिन हेरेर ब्यानै गर्दैछ, बिदा पनि नदिने ऊ नदिने भन्छ। हाम्रो देश हामी धेरै होइन, गुड लक। हाम्रो त हाम्रो एउटा राम्रो कुरा हो कि हाम्रो देशमा हाम्रो धर्म हाम्रो निरपेक्षताले गर्दा चाहिँ नि सबै धर्मलाई हामी स्पेस दिएको छ देशले, र मनाउने एउटा हक अधिकार दिएको छ। र हामीले यो ट्विटले खालि के भन्दाखेरि यस्ता यस्ता देशहरू पनि छन् जहाँ चाहिँ नि मनाउनै नपाउने गर्दछ, हामीले त कमसेकम त्यो गरेको छ। तर रिस्पोन्सिबिलिटी सहित बनाउनु पर्छ त।
होइन, एकदमै। र यो ट्विटको भनाइ अर्को एउटा के छ भने हिजो नै हामीले हाम्रो कार्यक्रममा फादरलाई लिएर आयौँ। कुनै पनि धर्म मनाउनुहुन्छ यहाँले, उहाँ यहाँको धर्म हो, त्यसमा हामी एकदमै रेस्पेक्ट पनि गर्छौँ। कुनै पनि धर्मले कसैलाई नराम्रो भनेको पनि छैन। तर जुन हाम्रो कल्चर होइन, जस्तै अहिलेका स्कुलहरूमा स्पेसली मोन्टेसरी स्कुल्सदेखि लिएर सानसाना बालबालिकाले जे भने पनि बुवा आमाले नकार्नुहुन्न। उहाँहरूलाई चाहिँ यो क्रिसमसको दिनमा स्कुलहरूले रातो पहिरन लगाएर आउनुपर्ने, गिफ्ट चेन्ज गर्नुपर्ने भन्ने एउटा कल्चर जुन बढेको छ, यसमा चाहिँ धेरैजनाको अलिकति गुनासो जस्तो छ। हेर्नुहोस् है, मेरो बच्चा पढ्ने स्कुलबाट आयो भने त्यो मैले गरिदिनै पर्छ एज अ प्यारेन्ट्स, किनकि मेरो बच्चाले भनेको कुरा मैले नाइ भन्न सक्दिनँ। तर यस्ता कुराहरू चाहिँ स्कुलले पनि अलिकति प्रमोट गर्न चाहिँ कम गर्नुपर्छ कि, with due respect to other religion.
र एकदम र म्याक्सिमम् देश त जे पनि जेमा अडिग छ त्यसलाई हामीले प्रोत्साहन त गर्नै पऱ्यो नि। हाम्रो आफ्नो सांस्कृतिक कला पनि त छ नि, त्यहाँ चाहिँ नि वास्ता नगर्ने, तर बाहिरबाट भित्रेको कल्चरलाई चाहिँ अलिक बढी प्रोत्साहन गरे हो कि भन्ने कुरा चाहिँ नि यो ट्विटले जनाउँछ, सोच्नुपर्ने कुरा हो हामी सबैले।
होइन, फेरि केटाकेटीमा जे सिक्यो त्यो एकदम दिमागमा बस्छ पनि होइन। अनि त्यही भएर यो चिजलाई चाहिँ अलिकति बढावा नदिउँ, रेस्पेक्ट गरौँ तर बढावा नदिउँ भन्ने कुरा हो। यो अर्को
यो भन्दा भन्दै यो भाइबरको यो मलाई मसँग लक्षित हो, यो पोहोर सालको सिनेमा जसमा मेरो पनि अलिकति रोल थियो, त्यो भाइबरसँग सहकार्यमा गरे हुनाले मलाई चाहिँ यसमा पार्दा चाहिँ मेरी क्रिसमसको एउटा एनिमेसन क्यारेक्टर चाहिँ मलाई राख्दा हुनाले साथीभाइले यसो जिस्काए मलाई त्यो
सबैले मेरी क्रिसमस मेरी क्रिसमस भन्थे, मेरी त समीरकी रहेछन् भन्ने एउटा फनी ट्विट थियो। एनिवेज, अर्को ट्विट
यो रमाइलो, हल्का रमाइलो। यस्तो कुराहरू आउँछ नि सामाजिक सञ्जालमा, मान्छेले भेटाउँछन् अनि जिस्काउँछन् पनि।
यो मलाई एकदमै एउटा रमाइलो लागेको र बिहान बिहान एउटा पोजिटिभ ऊर्जा दिने ट्विट समीर, विमल बानियाजीले लेख्नु भएको ट्विट हो यो। जे गरिन्छ आफ्नै देशमा गरिन्छ, पसिना र रगत आफ्नै देशमा बगाइन्छ भनेर मजाले ठेलामा व्यापार गर्नुभएको चाहिँ कस्तो रमाइलो मन छुने ट्विट रहेछ हेर न।
एकदमै यो एकदम। तर मलाई यो के लाग्छ थाहा छ, यो ठेलामा लेखेको चाहिँ होइन, यो बाहिर मान्छेले त्यसमाथि ओभरल्याप गरे हो। तर मुख्य कुरा चाहिँ के हो भन्दाखेरि सन्देश हो कि सन्देश एकदमै महत्त्वपूर्ण छ कि उहाँहरूले आफ्नै मिहिनेत गर्नु भएको छ नि त, मिहिनेतको फल मिठो हुन्छ।
सन्देश, त्यो ट्विटसँग यो ट्विट कसरी जोडिएको छ थाहा छ?
कस्तो राम्रो छ हेर त।
कसरी जोडिएको पनि छ के त्यो ट्विटसँग यो ट्विट?
यो स्पेक्टेटर इन्डेक्स भनेको उसले टाइम टाइममा छ त यस्तो विभिन्न देशहरूका तथ्याङ्क सिम्पल भाषामा उसले गर्छ। यहाँ हेर्नु त नेपाल पनि छ, फास्टेस्ट ग्रोइङ इकोनोमी 2019, यो गत अब 2019 सिद्धिन लाग्यो। सन् 2019 सालमा संसारभरिको देशमा आर्थिक वृद्धि दर, यानि आर्थिक रूपले हामीहरू उचाइ लिएको देशहरूमध्येमा नेपाल टप 6 टप 7 आउँछ। भनेपछि हाम्रो देश इकोनोमिकली अब बिस्तारै उठ्दछ भन्ने कुरा यसले एउटा सन्देश दिन्छ, तर गर्न बाँकी धेरै त छँदैछ।
होइन, एकदमै। र यसमा चाहिँ मलाई हाम्रा यहाँ आउने गेस्टहरूले भन्नुभएको कुरा फेरि पनि दोहोऱ्याउन मन लाग्यो। Nepal is land of opportunity अहिले अब आएर भन्नुभएको थियो, यो इन्डेक्सले पनि देखाउँछ र अघि ठेलामा जे गर्छु आफ्नै देशमा गर्छु भन्नलाई यसले सपोर्ट पनि गर्यो समीर।
अनि एकदम र सर एउटा के हो, आर्थिक वृद्धि दर भनेको अब हुन त अब युरोप हेरिकन अमेरिका हेरिकन हाम्रो धेरै देखिन्छ, किन उहाँहरूले एक लेभलमा पुगिसक्नु भएको छ, त्यो देश पुगिसकेको छ, हामी त्यो पुग्ने क्रममा भयो हुनाले हाम्रो बढ्ने स्वाभाविक हो। तर पनि यस्तो माथिल्लो देखिनु भनेको राम्रो कुरो हो। अरू पनि हाम्रो छन् आज।
एकदम भटाभट कति धेरै छ
यो एकदमै महत्त्वपूर्ण। यो अहिले नेपालमा इलेक्ट्रिक मोटर बाइक यात्री भन्ने कम्पनीले सुरु गरेको छ। यात्री कम्पनी, मोटरसाइकलको नाम यात्री हो। त्यो देशमै नेपालीहरूले नेपालको लागि बनाएको, कति राम्रो, त्यो पनि इलेक्ट्रिक।
एकदमै। र यो पोजिटिभ ट्विट किन छ भने सुधीर शर्माजीले नेपालीले सबै झुर झुर भन्ने बानी छ एउटा हाम्रो, त्यसलाई चाहिँ तोड्न चाहन्छु भनेर एउटा तस्बिर राख्नु भएको छ। हेर्दै पनि एकदम एक्साइटिङ छ र आगामी दिनमा मिलेछ भने हामी उहाँहरूलाई हाम्रो कार्यक्रममा ल्याउने पनि छौँ।
हामी कुरा पनि गर्न सुरु गरिरहेको छौँ। यो एकदमै प्रोत्साहन गर्ने कुरा हो, देशभित्रै भएको कुरालाई हामी प्रोत्साहन एकदमै गरौँ।
ल, यो पनि त्यसैसँग जोडिएको छ किनकि यो युजेस अफ हेम्प, गाँजाबाट बन्ने हेम्पबाट बन्ने सामानहरू धेरै नै छन्, राम्रा पनि छन्। यसमा धेरै हेम्पका फाइदाहरू र युज गर्न सकिने चिजहरूको बारेमा देखाइएको छ। भाङको बारेमा छलफलमा सहभागी हुनुहोस्, हेम्प मेला भनेर लेखिएको छ, तर यो गाँजाको बारेमा चाहिँ छलफल होइन है भनेर प्रश्न पनि पारिएको छ।
सुन न, यो सरोज ढकालको ट्विट हो। सरोजजीले यसो त प्राकृतिक कुराहरू बारेमा, वातावरणीय मैत्री कुराहरू बारेमा लेख्नुहुन्छ, कहिले साइक्लिङको लेख्नुहुन्छ, कहिले फलफुलको बारेमा लेख्नुहुन्छ, कहिले देशमै उत्पादन गरेको फलफुल, अब यो गाँजा नेपालमा पाउने जुन पहिले नेपालमा लिगल थियो पछि इलिगल बनाइयो विभिन्न कारणले गर्दा। जहिले पनि नकारात्मक बिचमा सकारात्मक कुरा हुन्छ भन्ने कुरा चाहिँ यो उहाँको त्यो ट्विटमा छ, उहाँको ट्विटमा त्यो लिङ्क छ, त्यो लिङ्क गरेर हेर्नु भने गाँजाबाट बिरुवाबाट हुने कति फाइदाजनक कुराहरू छन् भन्ने कुरा पनि छ। र अहिले गाँजालाई औषधिको रूपमा चलाउन सकिन्छ सकिँदैन भन्ने ठुलो बहस चलेको छ।
त्यो पनि एकचोटि हामीले छलफल गर्नु पनि जरुरी जस्तो लाग्छ सर।
एकदमै के अरे गाँजा एक फाइदा अनेक भन्ने कुराहरू छन्, त्यसको बारेमा फेरि पनि हामी पछि छलफल गरौँला। अहिलेलाई समीर नेक्स्ट ट्विट।
यो अब हामीले पत्रकारिता बारेमा गजेन्द्र बुढाथोकीज्यूले जो हाम्रो कार्यक्रममा अस्ति उहाँको बाइट पनि लिइसकेको छ, उहाँले पत्रकारिता बारेमा छोटो उहाँले एउटा एङ्गल दिनुभएको छ, त्यो विभिन्न बहसमा आधारित हो। पत्रकारितालाई हामीले अहिले पत्रकारिताको विभिन्न पाटोहरू हाम्रो टाइम टाइममा आउँछन्, गलत पत्रकारिता, सही पत्रकारिता, अनुसन्धानमूलक पत्रकारिता र सनसनीमूलक पत्रकारिता, यो देशले सबै थोक देखाएको छ। र गजेन्द्रज्यूले चाहिँ हेर्नुहोस्, अब एक किसिमले भन्न खोजेको चाहिँ सनसनीपूर्ण एक किसिमले छोटो छोटो दुरीको घोडा हो भने राम्रो पत्रकारिता सोधै उसले नाम नकमाउला तर लामो दुरीमा चाहिँ उसले जित्छ, अवश्य जित्छ भन्न खोज्नु भएको।
होइन, फेरि पनि अहिले यो भाइरल र ओभरनाइट एकदम पपुलर हुने बेलाको कन्टेक्स्टको लागि एउटा एकदम गहन ट्विट हो जसबाट धेरै कुरा सिक्न पनि सकिन्छ। अर्को ट्विट प्लिज।
यो देवेन्द्र पाण्डेज्यू, उहाँ त पहिले अर्थमन्त्री भइसक्नुभएको मान्छे, उहाँ धेरै व्यक्तित्व हुनुहुन्छ, अर्थ सम्बन्धी उहाँ एक्सपर्ट पनि हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो ट्विट, खास यो ट्विट चाहिँ नि उहाँले अरू ट्विटलाई आधारित भएर मेन्सन गरेर गर्नुभयो। उहाँको मुख्य कुरा चाहिँ के भने अहिले हाम्रो राष्ट्रपतिज्यूले देशमा भएका गलत प्रकार यो कुराहरू, महिला हक अधिकारबारे बोल्दै हुन्थ्यो, न कि यो राजनीतिमा राजनीतिक नेताहरूसँग घरमा बोलाएर उहाँको उसमा अफिसमा बोलाएर कुरा गर्ने, त्यस्तो गर्नुको साटो यो अहिले कुप्रथाहरूबारे बोल्दै हुन्थ्यो, कुप्रथालाई हटाउनुपट्टि लाग्दै हुन्थ्यो, त्यतातिर ध्यान गएर राष्ट्रपति जस्तो गौरवको पदलाई चाहिँ त्यसरी चलाए हुन्थ्यो, न कि टिपिकल राजनीतिमा नचलाए हुन्थ्यो भन्ने उहाँको सोच हो, एकदमै जायज छ। तर यी सबै कुरा चाहिँ अब यो ट्विट तपाईँलाई स्क्रिनमा देखाउँछु अहिले, यो महत्त्वपूर्ण छ। अस्ति यो विभिन्न एक्सिडेन्टहरू भयो जहाँ पैदल यात्रीहरूलाई चाहिँ गाडी अथवा बसहरूले हिर्काएको छ नि, यो विशेष गरी यो कहाँको कुरा, सुकेधारामा दुर्घटना जो भयो, जहाँ मृत्यु नै भयो के अरे महिलाको, यसमा जुन बस छ, मैले यो कुरा निकालेँ, आफ्नो लेनबाट पनि 8 फिट अर्को लेनमा यत्रो चौडा भएको सडक भएर विचार गर्नु कति चौडा, 46 फिट चौडा सडकमा एकातिर 23 फिट छ, 23 फिटभन्दा कति ठुलो विचार गर्नु, 10 फिटको स्विमिङ पुलभन्दा डबल, 23 फुटबाट पनि काटेर अर्को 8 फुट अर्को दिशा, अर्को डिरेक्सन, अरू गलत विपरीत दिशामा गएर त्यहाँ हिँडेको मान्छेले हिर्काएको छ भनेपछि कति गलत भएको छ, यो बसले कति गलत गरेर मान्छे हिर्कायो भने चाहिँ पैदल यात्रीको हक अधिकार कहाँ छ भन्ने कुरा यो ट्विटले देखाउँछ।
फेरि पनि सडक दुर्घटनाको बारेमा हामीले बारम्बार बारम्बार कुरा गरिरहेका छौँ। जति कुरा गरे पनि यो लापरवाही जबसम्म रोकिँदैन तबसम्म यो कुरा गरेर फाइदा पनि छैन। त्यस्तै गरेर यो एउटा हाम्रो डाक्टर सुधांशु केसीको ट्विट जुन हामीलाई एकदमै, मलाई त एकदमै घत लागेको, यो कस्तो भएको छ भने घर र छिमेकका डाक्टरहरूले सिटी स्क्यानिङ हेर्दै सल्लाह गर्दै भन्नुभएको छ। हुन त हाम्रो नेपालमा सबैजना नै डाक्टर, हजुरबुवा हजुरआमा बुवा आमा छोराछोरी सबैजना डाक्टर। अनि त्यो हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यहाँ हेर्ने मध्ये मेडिकल डाक्टर कोही पनि हुनुहुन्न होला, सबैजना भएर सिटी स्क्यान हेर्दै गर्नुभएको छ। डाक्टरले त्यो पोस्ट राखिदिनु भएको रमाइलो लाग्यो।
तर यसमा होइन एउटा जो थपिहाल्यो कि अहिले नेपालमा यति धेरै डाक्टर उत्पादन भइरहेछ नि, मेडिकल कलेजबाट यति धेरै डाक्टर उत्पादन भएछ, राम्रो र नराम्रो बिचमा को राम्रो छ को नराम्रो छ हेर्नुपर्ने समय चाहिँ आएको छ है।
एकदमै
जस्ट because यो इन्डस्ट्री जस्तो भइरहेछ कि, तर सोच्नुपर्छ तीमध्ये कतिले राम्रो सबै ठाउँ देखिन्छ हो।
ट्रु। त्यो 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 मेडिकलमा मात्र होइन, प्रायः सबै कुरामै लागु हुन्छ जस्तो लाग्छ समीर मलाई। त्यस्तै गरेर हामीसँग अर्को ट्विट छ, मैले पढिसकेका करिब 200 थान पुस्तक पत्रिका कुनै सार्वजनिक पुस्तकालयलाई दिने मन छ, इच्छुक महानुभावहरूले सम्पर्क गर्न सक्नुहुनेछ भनेर आएको छ। यो पनि
राजेन्द्र पराजुलीको ट्विटर ह्यान्डलमा कन्ट्याक्ट गर्नु होला।
र उहाँलाई धेरैले कन्ट्याक्ट गरी पनि सक्नु भएको छ। यो एउटा राम्रो माध्यम पनि बनेको छ यो हिसाबले ट्विट अहिलेलाई।
होइन, सामाजिक सञ्जाल सजिलो छ, सामाजिक सञ्जालको एउटा फाइदा के छ, खालि यो राजनीति गुनासो पोख्ने मात्र ठाउँ होइन, राम्रो काम गर्नुको लागि पनि बाँड्ने ठाउँ पनि हो, जस्तो उहाँको राजेन्द्र पराजुलीको ट्विटले देखाएको छ।
एकदमै यो एउटा रमाइलो पिक्चर छ चितवनमा, क्याप्सन this भनेर राख्नु भएको छ गैँडाको। जस्तै अब गाईको भयो भने गौमूत्र गौत भनेर एकदम पपुलर छ भने यसलाई चाहिँ के भन्ने भन्दाखेरि धेरैजनाको एन्सर चाहिँ गैँडुत भने।
गडुत गडामुत, तर राम्रो राम्रो तस्बिर राख्नु भएको छ।
होइन, साइन्सले चाहिँ यसलाई के भन्छ, किनकि त्यो टाइमिङले गर्दाखेरि चाहिँ एउटा रमाइलो रमाइलो पिक्चर।
यो इन्ट्रेस्ट बुद्धिसागरजी जो हाम्रो कार्यक्रममा आइसक्नु भएको छ, नाम चलेको लेखक हुनुहुन्छ, कलमिस्ट हुनुहुन्छ, मान्छे मजाको मान्छे हुनुहुन्छ हाम्रो बुद्धिसागरज्यू, हाम्रो रमाइलो भेटघाट भँदा राम्रो कुरा हुन्छ। उहाँले लेख्नुभएको 2009 हाम्रो सन् 2019मा चाहिँ कस्तो कस्तो शब्दावलीहरू आएछ, कस्तो कस्तो फ्रेजहरू आएछ भनेर, हामी त यस्तै, सरितालाई एकदम मनपर्ने, हामी त यस्तै नै हो ब्रो, जे भने पनि जे भने हामी त यस्तै नै हो ब्रो, एकदम आफूलाई पन्छाने राम्रो फ्रेज छ कि, जे भने हामी त यस्तै नै हो ब्रो, अर्को बिच बिचमा, अर्को मान्छेका दुःख नि, मान्छेका दुःख जे भन्दा नि टार्नु पऱ्यो, मान्छेका दुःख नि।
म त यस्तै त हो नि ब्रो।
अर्को के छ?
नेपालीले पायो भने गर्छ। अर्को छ तपाईँ व्रत बोल्दै हुनुहुन्छ, यो चाहिँ समीरलाई लागु हुन्छ जहिले पनि।
त्यो शेरबहादुर देउवाजीले हाम्रो पूर्व प्रधानमन्त्रीजीले सुरु गरेको कुरा हो, तपाईँ भर्ता बोल्दै हुनुहुन्छ।
यसमा अरू दुई चारवटा छुटेका पनि छन्, ती पनि आएका थिए, तर त्यसको बारेमा फेरि कुरा गरौँला। जस्तै ढिला आयो कडा आयो होइन, जस्तै हेप्ने दुई तिहाईलाई हेप्ने, यस्ता अरू टन्न थिए, यी फेरि फेरि पनि हामी ल्याउँला। यो हाम्रो फिटनेस गुरु रबिन तुलाधरजीको फेसबुक पोस्टबाट लिएको हो। मलाई चाहिँ यो अघि हामीले हेम्पको कुरा गऱ्यौँ, कतै हेम्पको यस्तो बन्छ कि क्या हो, होइन, मैले त्यो पढेको थिएँ।
होइन, पतञ्जलि बाइक नि, पतञ्जलिको भनेर पुरा परालदेखि लिएर सबैकोबाट मोटरसाइकल बनाएको रहेछ। पतञ्जलि बाइक चाहिँ अब त्यो चल्दैन चल्दैन, त्यो खालि डिजाइनको लागि चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई।
एउटा रमाइलो ट्विट।
यस्ता सामाजिक सञ्जाल यस्ता कुरा देखिन्छ है सर, मलाई यही रमाइलो लाग्छ। सामाजिक सञ्जालको मजा छ, तपाईँहरू पनि पक्कै धेरैजना हुनुहुन्छ नि होला, तर एउटा सामाजिक सञ्जालले तपाईँले राम्रोसँग लगाउन सक्नुभयो भने यसबाट धेरै सिक्ने पनि मौका पाउनुहुन्छ कि मैले भन्नु खोजेँ।
तर जति सकारात्मक कुराहरू छन् समीर, त्यति नै नकारात्मक कुराहरू पनि छन्। यसमा सामाजिक सञ्जालमा कसरी आफू प्रस्तुत हुने भन्ने कुरालाई चाहिँ धेरै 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 याद गर्न पर्ने हुन्छ, किनकि प्रायः जसो म त त्यति धेरै जान्दिनँ, तर मान्छेहरूले फेक आइडी युज गरेर कसैलाई गाली गलौज चाहिँ गर्नलाई अथवा नकारात्मक कुरा लेख्नलाई मात्र आउनेहरू पनि धेरै नै हुनुहुन्छ समीर, होइन र?
होइन, त्यो त पक्का छ। तर अगेन यो हामीले बारम्बार यो बहस हामीले गर्दै आएका छौँ र विशेष गरी हाम्रो आफ्नै ट्विटर ह्यान्डल पनि छ, फेसबुक पनि पेज छ है हाम्रो जिएमएन अफिसियल हामी के भन्नु भन्छ, GMN Nepal, Official GM Nepal भन्ने हाम्रो ट्विटर ह्यान्डल पनि छ।
Official GM Nepal.
पहिलो कुरा त यो यही बेला भन्नु सायद जरुरी होला, हाम्रो 1000 फलोवर काट्नु भएको छ, धन्यवाद तपाईँ सबैजनालाई।
एकदम।
हाम्रो ट्विटर ह्यान्डल खोलेको करिब 1.5 वर्ष भयो, 1000 फलोवर हुनुभएको छ। हामी सायद कति खुसी छौँ हामीहरू। हामीलाई फलो गर्दै गर्नु होला, किनभने त्यहाँ हामीले प्रोग्रामका सानसाना बाइट्सहरू पनि हाल्छौँ, कहिले कहिले हामी के के हुन लाग्छ पनि राखिदिन्छौँ, राम्रो राम्रो फोटो पनि राख्छौँ, कहिले कहिले झगडा गरेको त दृश्य पनि राखिदिन्छौँ। रमाइलो छ हेर्न चाहिँ, तपाईँले हामीलाई फलो गर्नु होला है।
र तपाईँहरूले राख्नुभएका विषयलाई कन्टेन्ट बनाएर हामीले यसरी कार्यक्रम पनि बनाउँछौँ। त्यसैले केही राम्रो चिज रहेछ भने ए यो त सेयर गरौँ है भयो भने यहाँले सेयर गर्नुभयो भने हामीले पुरा नेपाल र नेपाल मात्र होइन विदेशमा पनि सेयर गर्न पाउँछौँ। त्यसैले प्लिज किप देम कमिङ।
र फेरि पनि अफिसियल जिएम नेपाल एउटै वर्ड है, अफिसियल OFFICIAL GM NEPAL ट्विटरमा, फेसबुकमा त खोज्न सकिहाल्नुहुन्छ र हामीलाई माया गर्दै गर्नुहोला तपाईँहरूले।
समीरले बोल्दै गर्दा समीरको लिङ्कको मुनि आएको पनि थियो हाम्रो ट्विटर ह्यान्डल, यहाँले याद गर्नुभयो होला, हामीलाई ट्विटरमा भेटाउनु होला। यति भन्दै अर्को बिहिबार फेरि हामी यस्तै सोसियल मिडियाका कुराहरू लिएर आउने नै छौँ, तर भोलि पनि आउँछौँ नि फेरि, त्यो भनेर एकैचोटि अर्को बिहिबार आउने चाहिँ होइन। यस प्लिज।
जाँदा जाँदै आज सूर्यग्रहण 8:43 सुरु हुन्छ। तपाईँले हेर्दाखेरि एकदमै सोझे आँखाले, कृपया नाङ्गो आँखाले नहेरिदिनु होला, कालो एकदमै डार्क चस्मा लगाएर हेर्नु होला, हेर्नै छ भने, न त नहेर्नु केही बिग्रिँदैन। भोलि पत्र पत्रिकामा, आजै टेलिभिजनमा आइहाल्छ, कान्तिपुर टेलिभिजनको न्युजमा आइहाल्छ।
यसका साथसाथै हाम्रो जाने बेला भइसकेको छ। हामी भोलि बिहान 8 बजे फेरि गुड मर्निङ नेपाल टिम लिएर यहाँहरूसम्म प्रस्तुत हुने नै छौँ। यहाँको बिहिबार एकदमै रमाइलो बितोस्। शुभ दिन, नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.